खाना आउने
हामीसित ओरिजिनल चम्चा छ।
ल, हाम्रो दुर्गा राणा दिदी हुनुहुन्छ, जो चाहिँ एकदम हाम्रो अग्रज कृषक पनि हो। उहाँ चाहिँ एकदम यो समाजमा कृषिलाई नयाँ तरिकाले नयाँ नयाँ चिजहरू उत्पादन गर्ने, त्यसका परिकारहरू बनाउने र चखाउने काममा पनि हुनुहुन्छ। दिदीले अहिले चाहिँ हामीलाई यहाँनिर चाहिँ सिमल तरुल, त्यसै गरी चाहिँ आलु मुलाको सलादको रूपमा चाहिँ टुक्रा, त्यसै गरी चाहिँ यहाँ चाहिँ धनियाँ र खुर्सानीको चाहिँ यहाँनिर अचार, राजमाको दानाको चाहिँ नास्ता खुवाइराख्नु भएको छ। यहाँनिर चाहिँ हाम्रो टिमले चाहिँ किसानको प्रडक्ट यहाँ चाखिरहेका छौँ कस्तो छ भनेर। र यस्ता चिजहरू चाहिँ अहिले हामीले आफ्नो दैनिकीमा चाहिँ यसरी चाहिँ हामीले खानामा सुधार गर्नुपर्छ। अहिले मैदा लगायत चाहिँ विभिन्न खालको कोक फेन्टाले चाहिँ हाम्रो स्वास्थ्यलाई असर गरिरहेको छ। त्यसले गर्दा दिदीको जुन यो अभियान छ यसलाई चाहिँ हामीले अलिकति हामीले खाने ह्याबिटलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने चाहिँ सिकाइको लागि हो है, फेरि अन्यथा होइन, फेरि यहाँ अनुगमन आएर यो सबले चाहिँ दिदीको चाहिँ खाइदियो भन्ने होइन। दिदी, यो जुन परिकारहरू यहाँले बनाउनु भयो के अब जस्तै हुन त अब धेरैले चाहिँ कोही आउँदैछ भनेपछि चिया अथवा चाहिँ अरू बिस्कुटहरूबाट चाहिँ स्वागत गर्छन्। दिदीले चाहिँ यहाँनिर चाहिँ नितान्त एकदम आफ्नै प्रडक्टहरू आफैले हातले उत्पादन गरेका चिजहरू आफ्नै हातले बनाएर चाहिँ यहाँ चखाइराख्नु भएको छ। केही कुरा राखिदिनु न दिदी।
एउटा चटनी हालेर
दिदी।
हजुर हजुर हजुर।
यो परिकार बनाउनमा चाहिँ यहाँले चाहिँ किन के सोचेर उ गर्नुभयो?
मैले आफै उत्पादन गरेको स्थानीय रूप खानुपर्छ होइन, हामीले तागतिलो खानुपर्छ, पोसिलो खानुपर्छ, रसिलो खानुपर्छ होइन। हाम्रो आफै प्रकृतिले बनेको, हाम्रो नेपालमा हावापानी सुहाउँदो फलेको चिज हामीले यसरी खानुपर्छ होइन। हामीले यो हामी आफै उत्पादन गरेको चिज हो यो, न यसमा दबाई परेको भएको छ होइन, न केही परेको भएको छ। अब कम्पोस्ट मल गराएर हाल्छौँ होइन, अब डिएपी युरिया पनि हाल्छौँ, नहाल्ने कुरा होइन।
हजुर, तर थोरै मात्रामा हाल्नुहुन्छ।
थोरै मात्रामा हालिन्छ, धेरै जस्तो मैले कम्पोस्ट र अहिले चाहिँ मैले धेरै जस्तो पिना हाल्छु।
हजुर,
पिनाले एकदम राम्रो गरायो।
हजुर,
पिना खरानी अनि कम्पोस्ट मल। अझ तपाईँहरूले अझ झोलमल गराउने तालिम पाएको भए अझ राम्रो हुन्थ्यो। झोलमल
झोलमलको आवश्यकता छ तालिमको।
हजुर।
अनि यहाँले चाहिँ थुप्रै काम
झोलमल मात्र गरायो भने झोलमल हाल्ने डरम पनि चाहियो।
जस अब यो खानामा पनि हामीले चाहिँ अहिले जीवनशैली सँगसँगै खानालाई सुधार गर्नुपर्छ भन्ने कुरा अभियानमा हुनुहुन्छ।
मजाले हामीले तालिम गराइदिए आलु उसनेर प्रकार खाए पनि हुन्छ त।
हजुर हजुर।
हुन्न र?
अब सबै ठाउँमा चाउमिन बिस्कुट होइन त्यो महँगो पनि पर्छ, किसानको उत्पादनलाई हजुर, किसानको उत्पादन प्रवर्धन पनि हुने भयो।
खान्छौँ, महँगो पर्छ, पनि गर्छ। हजुर।
त्यसले गर्दा चाहिँ दिदीले जुन नास्ता खुवाउनु भएको छ, दिदीको जुन परिश्रम छ, हामीले एकदम सम्मान गर्छौँ, दिदीलाई माया गर्छौँ। र दिदीको सन्देश के हो त भन्दाखेरि अरूले पनि विभिन्न यस्ता कार्यक्रमहरूमा यस्ता रैथाने चिजहरूलाई चाहिँ एउटा नास्ताको रूपमा होइन बनाएर खायो भने स्वास्थ्यकर हुन्छ भन्ने कुरा चाहिँ दिदीको अभियान हो।
मजाले अब गाई गोरु पालन गर्नुहुन्छ नि होइन, दही खुवाउनुहोस्, लसी खुवाउनुहोस् होइन।
हजुर हजुर।
अब घिउमा रोटी हालेर खुवाउनुहोस्, के फरक पर्छ?
हिउँदेबाट चाहिँ अब एउटा यो रैथाने खानाको परिकारको चाहिँ मेलावाला भइगयो, कन्फर्म भइगयो।
त्यही भएर होइन हामीले यसरी खाँदा राम्रो हुन्छ, स्थानीयको
राम्रो गर्नु
राजमा खाना
खाँदा पनि राम्रो होइन,
मिठो बनाउनु धन्यवाद।
थोरै भयो कि
यहाँ राख्नुहोस् है फेरि।
मलाई चाहिँ चटनी अच्छा खासा
तपाईँको त्यहाँ बस्या देखेन।
ल अब दिदीले जुन आइटम बनाएर खुवाउनु भयो तपाईँलाई कस्तो लाग्यो टेस्ट? ल थोरै यहाँ चाहिँ
आलु नै यो मात्रै मन परायो।
अर्ग्यानिक स्वास्थ्यवर्धक छ यो सबै चाहिँ नेपाली आम दाजुभाइ दिदीबहिनीहरूले आफ्नै घरको उत्पादन गरेर अर्ग्यानिक खाना खाने र खुवाउनेको चाहिँ बानी बसाल्नुपर्छ।
पुरानो बाबुआमाले खुवाएको जस्तो याद आयो आज दिदीले अर्ग्यानिक।
अझ मैले अझ फर्सी थिएँ
आमा नहुनेलाई पनि याद आयो, हामी आमा हुनेलाई पनि
अझ फर्सी सँगै पाएँ मैले, अझ फर्सी।
सबभन्दा खुसी त पारीको होइन बारीको खुवाउनु भयो, यसैमा सबभन्दा खुसी छ। त्यसपछि अब यो कोक खाने, फेन्टा खाने, चाउचाउ खाने, बिस्कुट खानेहरूलाई पनि के भन्नु पर्यो भने मोमो खाने होइन बजारका तथा नाम हामीसित छ भन्नेवालाहरूलाई सिकाइ पनि होस्, घरको पारीको होइन बारीको अर्ग्यानिक चिज खाऊ, कोक होइन फेन्टा होइन दुध खाऊ, दही खाऊ, मही खाऊ। धन्यवाद।
सिमल तरुल खाऊ।
उत्पादन गर्नेलाई होइन अब खाँदै नखाऊ भन्ने आफै सजिलो भएछ होइन, खाएर बनाउनु भएको। हामीले प्रयोग नगरेपछि उहाँले किन गराउनु हुन्थ्यो र? हामीले त्यस्ता चिज प्रयोग गर्दैन खाइदिएर नै उहाँलाई गराउनु परेको। अब हामीले न रक्सी पनि नखाइदिने, फेन्टा कोक कुनै चिज नखाइदिने उहाँलाई गराउनु आवश्यक छैन।
धेरै धेरै धन्यवाद,
हामीले खाइदिएर नै उहाँले गराउनु,
किनकि यो अवसर जुटाइदिनु भयो, उहाँहरूलाई तालिम पनि दिनुभयो।
हामी मधुबन सरकारले पनि अझै यसलाई थप ध्यान आकर्षण गरेर अगाडि बढ्ने हाम्रो चाहिँ
स्थानीय
हाम्रो उपमेयरज्यू हुनुहुन्छ, उहाँले पनि यो टेस्ट लिइसकेपछि केही
खाँदैछु सर, कुरा नगर।
यहाँले केही अनुभव राखिदिनुहुन्छ कि?
भोक लाग्यो होइन?
त्यही भएर मैले भन्छु होइन, हामी कृषिले उत्पादन गरेको चिज छ नि।
हाम्रो केही पत्रकार साथीहरू पनि हुन्छ, उहाँले यो टेस्ट लिइसकेपछि कस्तो लाग्यो यसको परिकारहरू थोरै खाइराख्नु भएको छ थोरै?
बहुत बहुत मिठो लाग्यो, औँला चाटी चाटी खाएको छु।
हजुर हजुर हजुर, के भन्न चाहनुहुन्छ दिदीलाई?
यो हाइजेनिक खाना हो, यसको लागि धेरै धेरै धन्यवाद। यो नखाएको भए हामीले सायद बजारमा गएर केही खान्थ्यौँ होला, अब खानु परेन होइन।
आलु पनि खोर्सानी पाइनँ।
एकदमै हाइजेनिक खाना हो। यस्ता परिकारहरू यसमा अब कार्बोहाइड्रेट पनि छ, प्रोटिन पनि छ होइन, हरियो धनियाँ पनि छ होइन, अरू सागसब्जी पनि मिसिएको छ, खुर्सानी पनि छ, मिठो लाग्यो।
प्रोटिन पनि छ। हजुर हजुर हजुर
र सिमल तरुल पनि खाइयो, एकदम राम्रो लाग्यो।
हजुर, धन्यवाद।
धन्यवाद।
है ए अब पाहुना खानु म तिर्नु जाम भन्छु भन त, सबै लिएर आउनु।
पछि आउनु,
छन्।
पछि आउनु न।
ल अब।